होइन, तपाईँ कहाँ हिँड्नु भएको दिदी?
म माइत जान लागेको बहिनी, तिमी चाहिँ कता जान लाग्यो?
ए, अब म माइत जान लागेको देखि तपाईँ पनि झोला बोकेर आउनुभयो होइन?
म चाहिँ माइत जानु परेन, मलाई तिज लाग्दैन।
अनि तपाईँको त माइत जाने कुरै थिएन त, एक्कासी मैले झोला बोकेर निक्लेको देखेर तपाईँ पनि त्यसरी निक्लिनु भयो नि त।
म पनि जान्छु, मलाई हिजै फोन गरेर आइज छोरी भनेछन् बाबाआमाले। बुढा भएको बाबाआमा छन्, जानु परेन।
फोन गरेर मात्र हुन्छ, घरमा सल्लाह गर्नु पर्दैन? मैले त सल्लाह गरिवरी आमा बाउसँग जान्छु भनेर हिँडेको हो। तपाईँ चाहिँ किन म यसो माइत जानु पर्यो भन्ने बित्तिकै तपाईँलाई चाहिँ मैले जे जे गर्छ त्यही त्यही गर्नुपर्छ होइन?
तँलाई चाहिँ तिज लाग्दा मलाई लाग्दैन? तेरो आमा बाउ रुँदाखेरि मलाई चाहिँ लाग्दैन?
तँ चाहिँ नभन्नु है, तँ चाहिँ नभन्नु।
मेरो आमा बाउ रुँदैनन् छोरी आइन भनेर।
अब आमा बाउ रुन्छ भनेर सधैँभरि माइतैमा थचेर बसेको भइहाल्थ्यो नि त, किन आउनु परेको थियो त यहाँ?
तँ पनि थचेर यहीँ बस्न त, किन माइत जानु खोज्छस् त?
ए, तिमीले भन्दामा थचेर बस्नुपर्ने, तिमीले भन्दामा म जानुपर्ने हो?
नगए के गर्छस् त? तँ चाहिँ नजाने, म चाहिँ जाने।
होइन, किन कसेको, किन कसेको?
यत्तिका वर्ष भयो म आएको, दुःख गरेर बसेको पनि। यसपालि अब तँ बस्न, म जान्छु माइत।
म कपडा लाएर जान ठिक भएको मान्छे कसरी बस्ने? म जाने हो माइती, म जाने हो माइती,
म जाने हो माइती। के भन्छ, के भन्छ, के
म जाने हो माइती।
ए यिनीहरूका दिदी बहिनी त खालि छैन कि झगडा गरेको छ, घरमा मान्छे छैन। म गाउँतिर गएको बेलामा दुई दुईटी निस्केर हिँड्ने हो।
म हिँड्न लागेको त हो नि आमा, हिजै सल्लाह गरे हो। ऊ आफै झोला भिरेर हतार हतार मेरो पछि पछि आउँछ त म के गर्नु?
मलाई पनि जा भन्नुभयो होइन त आमा, यो चाहिँ पोहोर बिहे गरेर आएकी बस्न हुँदैन। यत्रो वर्ष भयो त म नि बसेको।
के पोहोर बिहे गरेर आएकी भनेर यो साल चाहिँ माइतै जान पाउँदिनँ र मैले?
अनि ऊ त अब त्यत्रो वर्षसम्म यही घरमा तिज मनाएर बसी, अहिले भर्खर बिहे गरेर ल्याएको बुहारी सबैजना नन्द आमाजु आउँछन्, बुहारीको हातले बनाएको मिठो मिठो खाउँला भन्ने होला नन्द आमाजुलाई। अहिले उसलाई पठाइदे, आगुन परागुन तँ जालिस।
अह हुँदैन, मैले यत्रो लुगा लाएर यहाँसम्म निस्किसकेको, ऊ पछि पछि लागेर आएको, म त माइती जाने हो जाने हो, मलाई कसैले रोकेर रोकिनेवालै छैन। म
त्यही कुरामा न्यु खोज्छु आमा, मैले नि सम्झाएको आगुन जालिस त यसपालि म जान्छु, आगुन म बस्छु भनेको हेर्नु न नमाने कि त्यो त
चुप लागै, बढी नबोल।
त्यो दिदीलाई त्यसरी मुख चलाउनु हुन्छ?
ठुल्ठुलो नकर।
उसले मलाई कुट्नु हुँदा मैले चाहिँ मुख चलाउनु हुँदैन आमा।
सँगसँगै हात हालेको छु आमा।
दिदी भनेको त सासु सराको मान्छे हो, त्यसरी कहिले पनि मुख चलाउनु हुँदैन। ल तिमी मैले भनेको मान, तिमी घरमा गएर बस, अब तिमी जाऊ बुहारी जाऊ, अहिले पाला तिम्रो पालो हो।
हुन्छ आमा।
यत्रो वर्ष 5-10 वर्ष भइसक्यो तिमी एकपल्ट माइती गएकी छैनौ तिजमा, आमा पनि रोएर बसेकी होलिन्। जाऊ अहिले त ऊ कान्छी बुहारी ल्याइहालेको छ, घर धन्न कान्छी बुहारीले गर्छ, तिमी जाऊ बुहारी, तिमी नरिसाउ नरिसाउ, जे भयो नि अब
हो हुन्छ आमा।
मर मर मर,
जाऊ जाऊ भित्र जाऊ जाऊ।
म बस्दिनँ, म पनि जाने हो।
त्यसो नभन न, हेर अब जेठानी 10-10 वर्ष भइसक्यो बिहे गरेर ल्याएको, एकपल्ट माइती गएको छैन। आमा यहाँ घरमा गर्ने मान्छे छैन, म बस्छु भनेर बसेकी थिए। अनि त्यसलाई अहिले पठाउन परेन त, तेरो कान्छी बुहारी ल्याएर त खुब बसिने अब तिजमा, मैले बस्न परिहाल्यो त भनेर यसले हेप्ने बाटो हुन्छ क्या। कान्छी त्यसो नगर, तिमी अहिलेको पाला बस्यौ, आगुन त म पठाइहाल्छु नि।
आमा धेरै त्यसको सपोर्टमा नबोल्नुहोस् है, मलाई थाहा छ। गर्नुहुन्छ भने दुवै बुहारीलाई बराबर गर्नुहोस्, नत्र भने मलाई हेला नगर्नुहोस्। म माइत जान्छु भनेर मैले हिजोदेखि भनिरहेको छु, तपाईँहरूले किन मलाई यस्तो गर्नुहुन्छ? म चाहिँ माइत जान पाउँदिनँ, ऊ पहिलादेखि आएको भन्दैमा के उसलाई चाहिँ अगाडि माइत योचोटि पनि माइत जान पाउने अनि म चाहिँ माइतै जान नपाउने हुन्छ?
अनि जौले नि आगुन आगुन तिज आउँदैन त, अनि अहिले यो घरमा कसले गर्छ तिमी आफै भन त। म बुढी आमाले सबै थोक गर्न सक्दिनँ, तिमीलाई अलिकति माया दया केही छैन सासूप्रति?
यत्रो मैले झन् कपडा लगाइवरी तयार भएको मान्छे अब घरमा बस्नुपर्ने।
जाऊ ल नरिसाउ जाऊ, ऊ झोला लगाएर राख, अब भोलि पर्सि जाऊ ल ल ल गइहाल, भित्र जाऊ भित्र जाऊ। के गर्नु, कस्तो बुहारी परिछे भनौँ भने के भन्नु, गाउँलेले देख्यो भने नि के भन्ला, दुई दुईटी खालि झगडा गर्छन् बस्छन्। छुट्याउँदा छुट्याउँदा म त वागदिक भइसकेँ। देउरानी जेठानी त यस्तो त कसैको नहोस्।
यत्रो बेर 1 घन्टा लाएर गरेको मेकअप, यत्रो कपडा मेरो बेकारमा खेरो गयो। यो सासु आमा कम्तीकी छिन्, त्यसको प्यारी बुहारीलाई चाहिँ पठाई, मलाई भने बस भनेर च्याप्रे।
एक्लै यहाँ बसेर के बरबराइरहनु भएको छ?
के बरबराउनु बहिनी, माइत जानु भनेर हेर्नु न ठिक्क परेको थिएँ। सासु आमाले नजा यसपालि दिदी जान्छ भनेर दिदीलाई पठायो।
मलाई भने इ घरमा बस्नु रे, बिहे गरेर आएको मान्छे किन जानु पर्यो माइत भन्नुहुन्छ। अनि मलाई त एकदमै टेन्सन लागेर यत्तिकै बसिराखेको।
होइन, तपाईँको सासूले चाहिँ तपाईँलाई माया नगर्ने हो कि क्या हो? त्यो जेठी हुनेलाई त खुब माया गर्छिन् त, त्यही माया गरेर त होला नि फुरुक्क पारेर माइत पठाएको, नत्र तपाईँलाई माया गर्ने भए त तपाईँलाई पनि जानु दिनुपर्ने हो।
त्यही त होला नि नानी, खै दुई भाइ छोराको दुई बहिनी बुहारी हामी, आखिरी बुहारी उसकै त हो नि दुइटै, किन फरक फरक व्यवहार गर्नुपर्ने? अब उसलाई म माइत जान ठिक्क परेको थियो, ऊ फुत्त आई पछि पछि झोला बोकेर, अनि मलाई कुट्यो पनि, कुटी अनि गई आज जाऊ नानी जाऊ जाऊ भनेर जेठी बुहारीले चाहिँ पठाउनु भयो। मलाई चाहिँ हेर्नु त यहाँ बस, तिमी यो साल जानु पर्दैन, ऊ भनेको पहिलादेखि घरमा काम गरेर बसेको मान्छे, यसपालि तिमी घरमा काम गर, आमाजु आउँछ नन्दा आउँछ भन्नुहुन्छ। मेरो चाहिँ चाडपर्व आउँदैन त नानी।
ए तपाईँलाई कुटेको अझ? तपाईँको चाहिँ हातमा दही जमेको थियो र तपाईँले चाहिँ कुट्नु भएन? कस्तो मान्छे, नानीलाई त हराउन सक्नुहुन्न, यस्तो हेर्दाखेरि त हट्टाकट्टा देखिनुहुन्छ, कस्तो त्यति पनि नसक्या भने।
तलाउनु त सक्थेँ नि नानी, के गर्नु त, अब नयाँ बुहारी परेँ म, अब त्योसँग सँगसँगै मुख लाग्दा पनि के गर्नु। बुहारीले यस्ती गरी त्यस्ती गरी भन्दै कुरा लाउने हाम्रै सासु आमा हो। अब त्यो पनि अझ चरचर्ती यति छुच्ची छ कि कुरै छोड्नु के भन्नु र। मैले कपडा लाएर हिँड्न तयार भएको देखेर ऊ पनि हतार हतार पछि पछि आएकी। त्यस्तो जिद्दी मान्छेसँग मैले के गर्नु सक्छु?
जस्तालाई त्यस्तै गर्नुपर्छ के, राम्रो गर्यो भने राम्रै गर्ने, नराम्रो गर्ने आफूले पनि नराम्रो गर्ने हो। ए यसरी हेपेर बस्यो भने त झन् हेप्छन्।
खोइ नानी, म त यसपालि माइत जानै पाइनँ। माइत जान्छु, साथी सङ्गीसँग भेट्छु भनेर कति रहर लागेको थियो। अब यसपालि बिहे गरेर आएकोदेखि एकचोटि माइत गएकोबाट गएकै छैन भने, अब यही ताल हो भने तिजमा त माइत जान दिएन दिएन, मलाई दसैँमा पनि दिँदैन। अति सोझो भयो भने पनि मान्छेले हेप्दा रहेछ।
अँ त नि हेप्छन् त नि। ए अर्को साल पठाउँछन् भनेका छन्, त्यस्तो गर्दैनन्। अझ अर्को साल पनि भयो बुहारी, यो साल तिमी यतै बस, फेरि अर्को साल जाउली भनेर फेरि फकाउँछन्। भनेको नमान्नु, फेरि गए हुन्छ कि, तयारी भइसक्नु भएको छ, के भयो त नि नभनिकन सुट्ट भागेर गयो भइहाल्यो त।
अनि तपाईँ पनि चिटिक्क भएर हिँड्नु भएको अरे, कहाँ हिँड्नु भएको?
अब म त यसो अब आज दर्खानी दिन उता पल्ला घरे काकाकोमा बोलाएको छ, म त उतै जान लागेको।
आमा हो र?
अनि
लु न मलाई पनि लानु न नानी, मलाई त कस्तो पिर परिरहेको छ। एकतिर माइत जानु नपाएको, एकतिर हेर्नु न यति धेरै कपडा सपडा लगाएर अब सिँगार बेटर गरेर हिँड्न तयार भएको मान्छे घरमा थचिएर बस्नु परेछ। बरु त्यतै लानु न मलाई पनि।
हुन्छ त, त्यतै गएर रमाइलो गर्ला, जाऊँ न त उतै।
हो नानी?
नबोलाए के भयो त नि, हामी अब यसो साथी हो गयौँ भनौँला नि, के छ र।
लु त्यसो भए म पनि जान्छु ल। यी सासूको कुरा सुनेर कति बस्ने, मलाई त दिक्क लागिसक्यो भनेको। अब बुढोलाई सबै कुरा ठिक्क पार्छ, यहाँ बुहारीलाई मैले राम्रो गरेको छु, यस्तो गरेको छु, चिन्ता नगर भनेर छोरालाई ठिक्क पार्छ। उता बुढा पनि हो भनेर मक्ख पर्छ है। अब मलाई त यसरी घरमा यो व्यवहार कसले देखाएको छ र? म त साह्रै पीडित भएँ नानी। बरु जाउँ उतैतिर गएर भए पनि एकछिन मन भुलाउँछु।
हुन्छ भाउजू जाम। अनि बुढालाई चाहिँ आफ्नो बसमा गरिहाल्नु, होइन भने आमाको कुरा सुन्न थालेपछि तपाईँपट्टि लाग्लान् भन्ने मलाई लाग्दैन। त्यही भएर जति सक्दो त्यो बुढालाई चाहिँ आफ्नो बसमा गरिहाल्नु भएको
हो र नानी, मेरो बुढोले त कमाएको पनि पैसा सबै आमाकै नाममा हालिदिनुहुन्छ भने, मलाई त चाहिँदा मात्रै अलिअलि खर्च दिनुहुन्छ। त्यसो भए त मेरो बुढोले मलाई पछि नराम्रो व्यवहार पो गर्ने हो कि के हो है?
हो। त्यही भएर त हो नि, सबै पैसा तपाईँलाई पठाए भए पो सासूले पनि राम्रो गर्छिन्छ, यसो फकाएर यसो पैसा उ गर्न खोज्नुहुन्छ। अब पैसा सबै आमालाई पठाउने रहेछ नि, तपाईँलाई के फकाउनु पर्यो र भनेर त्यही भएर हेला गरे हो।
लौ न नानी, म त बर्बाद हुने भएँ। अब यता सासूले यस्तो व्यवहार गर्नुहुन्छ, जेठानी दिदी त्यस्तै हुनुहुन्छ, अब बुढा पनि त्यस्तो, बुढाले पनि नराम्रो व्यवहार गर्न थाल्नुभयो भने त म त न घरपट्टिको न त माइतीपट्टिको हुन्छु। मैले बेलैमा सोच्नुपर्ने भयो नानी, के गर्ने होला कि म?
ल अहिले टेन्सन नलिनु, जाम उतैतिर बरु दरखाना उतैतिर नाचौँला रमाइलो गरौँला, के भयो त, छोड्दैन यो बुढी जेसुकै गर्छिन्, जाम।
हो नानी, अहिले त आमा पनि खोइ कता जानुभयो क्यारे। ल जाउँ जाउँ जाउँ, रमाइलो गरौँ, त्यहाँपछि माइत जानु पऱ्यो भने भागेर गइदिन्छु म त, जेसुकै होस्।
ए ल भइहाल्छ नि, जाउँ जाउँ जाउँ।
ल जाउँ, म चप्पल लाउँछु है। जति सह्यो त्यति नै हेप्ने।
बुहारी भित्र पनि छैन, बिहा यहीँ फालेकी छे।
भित्र नि लगेकी छैन, कहाँ गइछे?
आमा म यतै छु। म त त्यहाँ शान्ता नानी आउनु भएको थियो, अनि नानीले एकछिन त्यहाँ पल्लो गाउँको काकाकोमा रमाइलो छ, दरखाने कार्यक्रम छ, जाउँ भाउजू भन्नुभयो, अनि त्यतातिर गएर आएको।
अनि त्यो काकाकोमा किन गएको मलाई सोधेको थिइस्?
अनि तपाईँ खोइ यताउता हेरेको काहीँ पनि देखिनँ, अनि त्यही भएर म त गइहालेँ। अलिक पिर पनि लाग्यो, माइत पनि जान पाइएन, त्यही भएर।
एक वचन सोध्न नपर्ने, अर्काको घरमा दर खान जाने। तँलाई बोलाएको थियो, निम्तो गरेको थियो? तिजमा बोलाएपछि मात्र जानुपर्छ भन्ने थाहा छैन?
होइन, अब के त्यस्तो नराम्रो छ र? उहाँहरूको सम्बन्ध राम्रै छ होइन र उहाँहरूसँग?
केही भने होला नि, खाना नपाएर आई भनेर भनेनन्? काहीँ नभएकी।
मलाई त त्यस्तो केही पनि भन्नु भएन आमा, नरिसाउनुहोस् न। अब दिदी जानुभयो माइत, मलाई नि कस्तो नरमाइलो लाग्यो, त्यही भएर गएको के।
अहिलेसम्म हाम्रो घरमा आऊ जाऊ केही छैन, तेरै लोग्नीको कारणले गर्दा। तेरो लोग्नीलाई उनीहरूले देखिसक्दैनन्। अहिलेसम्म तेरो लोग्नी र उसको बोलचाल छैन। त्यही घरमा गएर दर खानलाई तँलाई लाल लाएन? अलिकति आफ्नो घर परिवारमा सोध्न पर्छ, छरछिमेकी कस्ता छन् के छन्। तँलाई पो भर्खर बिहे गरेर ल्याएछ, केही थाहा छैन। हामीलाई त सबै थोक थाहा छ नि, कस्ता छन् के छन् भनेर।
खोइ आमा, उहाँहरूले त मलाई त कति राम्रो व्यवहार गर्नुभयो। नानी सोच्दै नसोचेको मान्छे तिमी आएछौ बस भनेर खाना पनि खुवाउनु भयो। अब त्यस्तो नराम्रो त केही पनि भन्नुभएको थिएन।
नराम्रो किन भन्थे त? मेरै घरमा अहिले यहाँ यसरी आउनु पर्यो त्यसको बुढी भनेर उहाँ कति कुरा गरे होला। मान्छे गएपछि कुरा काट्छन्, तँलाई के थाहा? मुखिजेल त सबैले ठिक्क पार्छन्, कस्ता चेपारे हुन्छन् यो गाउँघरको मान्छे तैँले चिनेकी छैनस्। अब आइन्दा मलाई ससुरालाई नसोधिकन यो घरबाट काहीँ निस्केर जाने होइन नि। अघि पनि म नआउँदै फुत्त लुगा लाएर ठिक परेकी छे, अहिले नि फुत्त नसोधिकन गएकी छे। कस्तो बुहारी भेत्रा छ है, कस्तो बुहारी ल्याएछ।
आमा त्यस्तो नभन्नु नि त, जस्तो भए पनि म हजुरकै बुहारी हुँ। जुन नजरले दिदीलाई हेर्नुहुन्छ त्यही नजरले मलाई पनि हेर्नुहोस् त, राम्रो देख्नुहुन्छ। तपाईँले दिदीलाई चाहिँ राम्रो व्यवहार गर्नुहुन्छ, मलाई चाहिँ नराम्रो व्यवहार गर्नुहुन्छ, त्यही भएर त्यस्तो लागेको हो।
त्यस्तो मैले केही गरेको छैन, तेरो मन चाहिँ त्यस्तो हो क्या। मैले दुइटै बुहारीलाई बराबर गरेको छ। अनुहार मात्र राम्रो भएर हुँदैन, बानी व्यवहार पनि राम्रो हुनपर्छ। त्यो बुहारी 10 वर्ष भइसक्यो बिहे गरेको, अहिलेसम्म मलाई एक वचन मुख चलाएकी छैन। कस्तो मायालु स्वरले चिप्लो बोली बोलेर त्यसरी बसेकी छे। तँ भनी अहिलेदेखि टर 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 गरेकी छेस्। अघि मलाई कस्तो विधि भनिस्, तँलाई थाहा छैन? त्यसरी बोल्न हुँदैन आफूभन्दा ठुलो मान्छेले, ठुलो मान्छेसँग भने तँलाई लाग्दैन?
आमा, जो मान्छेको चिप्लो बोली छ नि ऊभित्र कोखामा दारा पलाएको हुन्छ। ल मैले मुखले नराम्रै बोलेँ होला, तर मेरो मनमा त्यस्तो पाप केही पनि छैन। म पनि बुहारी हो, कुनै दिन तपाईँ पनि बुहारी भएर यही घरमा भित्रिनु भएको मान्छे हो। मलाई पनि तिजमा माइत जान मन लाग्छ। म माइत जान ठिक्क परेको मान्छेलाई माइत जानबाट रोक्नु त भयो। अहिले म पल्लो गाउँमा गएर आउँदा के बिग्रियो त आमा? आखिरी घरमा पनि खासै काम केही पनि थिएन।
ल ल, धेर थुतुनो चलाएर नबस, जा खाना पकाउने बेला भयो होला, थाहा छ नि।
ल ल आमा ल।
जसको पायो त्यसकै घरमा गएको छ बुहारी मान्छे भएर कस्तो बेजोतै गरेर छोड्ने भए छोड्न नि। केही गरे नि यो घरमा सुख र शान्ति भनेपछि आउन दिने भनन्। छोराछोरी हेरे त्यस्तै, बुहारी हेरे त्यस्तै, गाउँलेले देखे भने के गर्नु, आँगनमा भुत्ला भुत्ली गर्छन्, उसै त कुरा काट्न जान्दैनन्। फलाना घरमा त यस्तो रे भनेर बुइँ बुइँ भइसक्यो होला। सासु हुन नि धेरै गाह्रो रहेछ, के गर्नु।